पहिलो चौमासिकमा काम सुरु नगर्ने ठेकेदारको ठेक्का रद्द हुने, सम्भाव्यता अध्ययन र निर्माण मोडालिटी बिना बहुवर्षीय आयोजनामा बजेट नदिन अर्थ समितिको निर्देशन। कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक, 12,000 पास हुँदा 56,000 फेल। र एफएनसीसीआईको टोलीद्वारा परराष्ट्रमन्त्री महरासँग भेटवार्ता, आर्थिक कूटनीतिलाई प्राथमिकता दिन सरकारको ध्यानाकर्षण। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको अर्थ समितिले पहिलो चौमासिकमा काम सुरु नगर्ने ठेकेदारलाई कारबाही गर्ने निर्देशन दिएको छ। समितिले मंगलबार अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीलाई बोलाएर छलफल गरी पहिलो चौमासिकमा काम सुरु नगर्ने ठेकेदारलाई दण्ड जरिवाना गर्न निर्देशन दिएको हो। समितिले सरकारी योजना तथा आयोजनामा पहिलो चौमासिकमा काम नगर्ने ठेकेदारसँगको ठेक्का सम्झौता रद्द गर्न पनि निर्देशन दिएको छ। खासगरी ठेकेदारहरूमा वर्षको अन्तिममा मात्र काम सुरु गर्ने र गुणस्तरमा लापरवाही गरी बजेट दुरुपयोग गर्ने प्रवृत्ति मौलाएका कारण समितिले यो निर्देशन दिएको हो। समितिले ठेक्का सम्झौता गर्दा ठेकेदारहरूले आफ्ना कामदारको पारिश्रमिक र कामदारको कामको समय खुलाउनु पर्ने व्यवस्था गर्न पनि निर्देशन दिएको छ।
निर्माण व्यवसायहरूले योजना आयोजनाको समयमा काम नगर्ने पद्धतिलाई निरुत्साहित गर्न दोस्रो चौमासिक अवधिमा अनिवार्य रूपमा अनुगमन र मूल्याङ्कन गरी काम समयमा नगर्ने व्यवसायहरूलाई, निर्माण व्यवसायहरूलाई दण्ड जरिवाना गरी ठेक्का रद्दको प्रक्रिया अगाडि बढाउने। त्यस्तै गरी ठेक्काको करार सम्झौता गर्दा कामदारहरूसँगको कामको समय, पारिश्रमिक समेतका विषयहरू अनिवार्य रूपमा पेश गर्ने गरी सम्झौता गर्ने र सम्झौता अनुसार गुणस्तरीय काम भए नभएको अनुगमन गर्न निर्देशन दिने।
समितिले सम्भाव्यता अध्ययन, निर्माण मोडालिटी, ड्रइङ डिजाइन र लागत अनुमान बिनाका बहुवर्षीय आयोजनामा बजेट विनियोजन नगर्न पनि निर्देशन दिएको छ।
सम्भाव्यता अध्ययन, निर्माण मोडालिटी, ड्रइङ डिजाइन र ड्रइङ डिजाइन सहित पूर्व ड्रइङ डिजाइन र इस्टिमेट सहित पूर्व तयारी भइसकेपछि मात्रै बहुवर्षीय योजना आयोजनाहरूमा बजेट विनियोजन गर्ने व्यवस्था मिलाउने।
निर्देशन दिनु पहिले समितिका सदस्यहरूले पुँजीगत बजेट खर्च हुन नसक्नुमा ठेकेदार र आयोजना प्रमुख मुख्य दोषी भएको भन्दै उनीहरूमाथि कारबाही गर्नुपर्ने बताएका थिए। उनीहरूले ठेकेदारहरूमा क्षमता नभए पनि धेरैवटा आयोजनाको ठेक्का लिने प्रवृत्ति रहेको र त्यसको असर काममा परेको भन्दै एउटा ठेकेदारले निश्चित आयोजना पुरा नगरेसम्म अर्को आयोजना नदिने व्यवस्था गर्नुपर्ने बताए।
एक पटकमा एट ए टाइम कतिवटा ठेक्कामा एप्लाई गर्न पाउने ठेकेदारहरूले, उसको क्वालिटी छैन, उसको पुँजीको क्षमता पनि छैन, उसको इक्विपमेन्ट पनि छैन, तर एकैचोटि एप्लाई गर्छ, ऊ 25वटामा चाहिँ एप्लाई गर्छ र होल्ड गरेर बस्छ। अनि किन बनाएनौ त भन्दा मलाई पेमेन्ट दिएन भन्छ। पेमेन्ट दिन किन पाएन भन्दा उसो आफूले गर्न सक्ने क्षमतै छैन, आफूले पेमेन्ट गर्न सक्दैन, सरकारको पेमेन्ट पाउँदैन, त्यस कारणले मैले गरिनँ भन्छ। त्यसो भए यो ऐनमा संशोधन सुधार किन नगर्ने? जब उसको क्षमता छैन भने उसले दुईटामा भन्दा एप्लाई गर्न नपाउने एकचोटिमा, त्यो कम्प्लिट नगरेसम्म अर्कोमा जान नपाउने या पाँचवटा भन्दा बढीमा गर्न नपाउने, यस्तो केही विधिगत व्यवस्था गर्नै पर्यो।
ठुला योजनाहरूलाई क्यालेन्डरका आधारमा काम गर्नु पर्यो र पहिलो वर्ष नै यदि काम गरेन भने त्यो आयोजना प्रमुखहरूलाई फेर्ने व्यवस्था हुनु पर्यो। र अर्को रह्यो यो बहुवर्षीय योजनाहरूमा पनि के छ भनेदेखि अघि नै कुरा उठिसकेको छ, पहिलो वर्ष ठेक्का लिने, मोबिलाइजेसन पैसा लिने, अलिअलि काम गरे जस्तो गर्ने, अनि त्यसपछि कुन वर्ष कति वर्षमा सक्नुपर्छ, अन्तिम वर्षमा गएर मात्रै ठेकेदारले काम गर्ने, त्यो प्रचलन बढी छ। त्यसले गर्दा त्यहाँ पनि क्यालेन्डर बनाएपछि मात्रै बहुवर्षीय ठेक्का हुनु पर्यो।
5 वर्षको लागि सम्झौता गरिदियो, अब 4.5 वर्ष हुँदासम्ममा बोल्नै नपर्ने, बोल्नै नपाइने अब भयो भनेपछि हामी त 5 वर्ष काम गर्दैन, अब गर्दैन भन्ने कुरा 2 वर्षमा थाहा भइसक्यो, 1.5 वर्षमा नै थाहा भइसक्यो अब यो काम गर्दैन भन्ने कुरा। 5 वर्षको एग्रिमेन्ट गरेर बसेको छ। अब 5 वर्षमा जानी बुझी चाहिँ त्यो पर्खेर बसिराख्नु पर्ने हो कि अब त्यसको ब्रेकडाउन गरेर 1 वर्षमा यति काम भएन भन्ने कुरा चाहिँ मर्निङ सोर्स डे भनेर भन्छ नि, अब त्यो देखिसक्यो, थाहा भइसक्यो। अब त्यसपछि लिने स्टेप के हो?
यो यति समयमा मूल्याङ्कन गर्ने, यति समयमा फर्चआउट गर्ने, यति समयमा काम गरिहाल्नुपर्छ भनेर यो नियम लगाइदिनुपर्छ। यदि मतलब के अरे लागेको छैन भनेदेखि त उहाँहरू काम गर्दैन।
जति छिटो लगाउनुहुन्छ त्यति छिटो हामीहरू काम गराएर देखाउँछ आफ्नो आफ्नो जिल्ला। र ठेकेदारको समय नबढाइदिनुहोस्। उनीहरू बराबर समयको इन्तजार भइरहन्छ, समय बढाइदिनुहुन्छ, फेरि ढुक्क भएर बस्छ। यो काठमाडौँको जब यस्तो ताल हो भनेदेखि तराईको अवस्था कस्तो होला?
सांसदहरूको सुझावका आधारमा समितिले कार्ययोजना अनुसार काम नगर्ने आयोजना र विभागीय प्रमुखलाई कारवाही गर्न निर्देशन दिएको छ। समितिले बजेटको दुरुपयोग रोक्न ई-पेमेन्ट प्रणाली जतिसक्दो चाँडो लागू गर्न पनि निर्देशन दिएको छ। अर्थ मन्त्रालयले पुँजीगत बजेट वर्षको अन्तिममा खर्च हुनुमा ठेकेदारसँगै आयोजना र विभागीय प्रमुखहरू दोषी रहेको बताएको छ। मन्त्रालयले आयोजना र विभागीय प्रमुख तथा ठेकेदारमा काम नगर्ने प्रवृत्ति मौलाएका कारण अन्तिममा आएर बजेट खर्च हुने गरेको बताएको हो। गत आर्थिक वर्ष पुँजीगत बजेटको 10% हिस्सा असारको अन्तिम एक सातामा खर्च भएको छ। मन्त्रालयका बजेट महाशाखा प्रमुख केवल प्रसाद भण्डारीले मन्त्रालयले जतिसुकै ताकेता गर्दा पनि असारे विकास नरोकिएको भन्दै यसमा आयोजना र विभागीय प्रमुख तथा ठेकेदार दोषी रहेको बताउनुभयो। उहाँले यो वर्षको बजेट आर्थिक वर्ष सुरु नहुँदै पारित भए पनि कुनै पनि आयोजनाले ठेक्काको काम अगाडि नबढाएकाले असारे विकासले निरन्तरता पाउने भन्दै यसतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो।
45 दिन पहिला बजेट संसदबाट पारित गरे पनि अब नयाँ आर्थिक वर्षको काम नयाँ आर्थिक वर्ष सुरु भएको पनि धेरै पछि थाल्ने गरियो। अहिले नै पनि हाम्रा तयार भएका योजनाहरूको अब टेन्डर नोटिसहरू निकाल्नलाई गाह्रो भएको छैन। अब आज 10 गते भयो, चालु आर्थिक वर्षको लागि केही पनि कार्यक्रमहरू बाहिर आएकै छैन। यो टाइममा नगरिदिनको कारणले पनि एकदमै ढिलो भएको छ। बजेट अगाडि आएर पनि हामीले केही गर्न सकेनौँ। यो असारे विकास चाहिँ एउटा फेसन जस्तो हो मान्यज्यू। हामीले असार महिनाको अन्तिम हप्तामा कुल बजेटको 10% भन्दा बढी अन्तिम हप्तामा मात्रै, अन्तिम 7 दिनमा मात्रै खर्च भएको पायौँ। हामीले कामै नगरेको, काम गरियो भनेदेखि यस्तो हुँदैन, असारमा मात्रै आएर पेमेन्ट गर्नु हुँदैन।
गत आर्थिक वर्षको अन्तिममा काटिएका मध्ये 47 अर्ब रुपैयाँ बराबरका चेक अझै नसाटिनुले सरकारी निकायमा कामभन्दा खर्च गरेको देखाउने प्रवृत्ति मौलाएको पुष्टि हुन्छ। वैदेशिक रोजगार विभागको ईपीएस कोरिया शाखाले कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक गरेको छ। ईपीएस कोरिया शाखाले सार्वजनिक गरेको नतिजा अनुसार भाषा परीक्षामा 12,108 जना पास भएका छन्। गत जेठ महिनाको 27 र 28 गते सञ्चालित परीक्षामा 68,000 भन्दा बढी सहभागी भएका थिए। भाषा परीक्षामा पास भएकाहरू सबै कोरिया जान पाउँछन् भन्ने ग्यारेन्टी भने हुँदैन। कोरियाको मानव संसाधन विकास बोर्डले सन् 2018 का लागि कृषितर्फ 6,200 र उत्पादनमूलक क्षेत्रतर्फ 4,000 कामदार लाने बताएको छ। भाषा परीक्षा पास गरेर कोरिया जानेले त्यहाँ मासिक 1.5 लाखदेखि 3 लाख रुपियाँसम्म कमाउने गरेका छन्। कमाई आकर्षक तर लागत 1 लाखभन्दा कम लाग्ने भएकाले युवाहरूको रोजाइ कोरिया बनेको हो। कोरियाले यसअघि 7 पटक परीक्षा सञ्चालन गरेर करिब 40,000 नेपाली युवालाई आफ्नो मुलुक लगिसकेको छ। नेष्नल बैंकिङ इन्ष्टिच्युट एनबीआईले डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न दूरसञ्चार सेवा प्रदायक र बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि सहितको सम्मेलन गरेको छ। एनबीआईले एसियाली विकास बैंक एडीबीको अमेरिकामा कार्यरत विज्ञ झिकाएर मङ्गलबार काठमाडौँमा डिजिटल भुक्तानी सम्बन्धी सम्मेलन गरेको हो। मोबाइल फोन सेवा आम सर्वसाधारणको जीवनशैली बनेकाले अब भुक्तानी पनि मोबाइल मार्फत गर्न सकिने भएकाले यस विषय अन्तर्राष्ट्रिय अभ्यासबारे अवगत गराउन सम्मेलन गरिएको एनबीआईका प्रमुख कार्यकारी अधिकृत सञ्जीव सुब्बाले बताउनुभयो।
सबै पेमेन्ट चाहिँ नि तपाईँको मोबाइलबाटै गर्न सक्यो भने तपाईँको टेम्पोमा चाहिँ नि दिने पैसा, तरकारी किन्ने पैसा, चियावालालाई दिने पैसा, हैन, कपाल काट्ने ठाउँमा दिने पैसादेखि लिएर सबै पैसा मोबाइलबाट गर्न सक्यो भने मान्छेले अब क्यास बोकेर किन हिँड्ने, हैन? सो त्यो हिसाबमा र वित्तीय पहुँचको लागि पनि, हैन, र वृद्धहरूको पेन्सन भत्तादेखि लिएर सबै पनि चाहिँ मोबाइलबाट जान सक्ने भयो। उहाँहरूले त्यहाँ ब्याङ्कमा लाइन लाग्नै जानु परेन, अकाउन्ट खोल्नै परेन, हैन, देखि लिएर यसका थुप्रै सहजताहरू छन्। ब्याङ्कमा खाता हुनु पर्यो, यो तिनवटा कम्पनीको हामी मेम्बर हुनु पर्यो, त्यसपछि घरबाट क्यास बोकेर हिँड्नु परेन। अनि उहाँहरूले एजेन्ट बनाउँदै जानुहुन्छ, उहाँहरूको एजेन्टको पेनिट्रेसन जति बढ्यो, हैन, तपाईँ हाम्रो लाइफ चाहिँ सहजता आउँछ।
नेपाल राष्ट्र बैंकले डिजिटल भुक्तानी सेवाका लागि विभिन्न 3वटा संस्थालाई अनुमति दिइसकेको छ। अनुमति प्राप्त संस्थाहरू केही महिनाभित्रै सेवा सुरु गर्ने तयारीमा छन्। सम्मेलनमा एडिबीकी विज्ञले डिजिटल भुक्तानीले नगद बोकेर हिँड्नुपर्ने झन्झट हटाउने हुँदा त्यसबाट वित्तीय पहुँच बढ्ने बताइन्। उनले विश्वका धेरै मुलुकमा डिजिटल भुक्तानी सेवा सञ्चालनमा रहेको भन्दै यो सेवाले कारोबारमा धेरै सहजता आउने दावी गरिन्। नेपाल उद्योग वाणिज्य महासंघले आर्थिक कूटनीतिलाई प्राथमिकता दिन सरकारको ध्यानाकर्षण गराएको छ।
महासंघको टोलीले मंगलबार सिंहदरबार पुगेर उपप्रधानमन्त्री तथा परराष्ट्रमन्त्री कृष्णबहादुर महरालाई भेटी आर्थिक कूटनीतिलाई प्राथमिकता दिन आग्रह गरेको हो। महासंघले विभिन्न मुलुकस्थित नेपाली राजदूतलाई लगानी भित्र्याउने, व्यापार बढाउने लगायतका विषयमा परिचालन गर्न मन्त्री महराको ध्यानाकर्षण गराएको छ। महासंघले मन्त्री महरालाई सरकारी स्तरमा विभिन्न मुलुकमा हुने भ्रमणमा आर्थिक एजेन्डा समावेश गर्ने र भ्रमणमा जानु पहिले एजेन्डाका बारेमा निजी क्षेत्रसँग छलफल गर्ने व्यवस्था मिलाउन पनि आग्रह गरेको अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो।
इकोनोमिक डिप्लोमेसीको बारेमा अलिकति हामीले जोड गऱ्यौँ हाम्रो उप प्रधानमन्त्रीज्यूसँग, किनभने अहिले जुन हामीबाट बाहिर जाने राजदूतहरूले चाहिँ खालि एउटा डिप्लोमेसीको होइन, इकोनोमिक डिप्लोमेसी कसरी ट्रेड बढाउने, कसरी इन्भेस्टमेन्ट ल्याउने, कसरी हामीले चाहिँ इकोनोमीलाई बढाउने भन्ने कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ र अरू समसामयिक विषयहरूको विषयमा चाहिँ उहाँसँग हाम्रो अलिकति छलफल भएको थियो। र बाहिर हामी भ्रमणमा जाँदाखेरि देश बाहिर जुन हामी स्टेट भिजिटहरूमा जान्छौँ त्यसमा चाहिँ इकोनोमीको कङ्क्रिट एजेन्डाहरू पनि दिएर जानुपर्छ र जानुभन्दा अगाडि चाहिँ बृहत प्राइभेट सेक्टरसँग बसेर छलफल हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरेका छौँ।
महासंघको टोलीलाई मन्त्री महराले राजनीतिक उपलब्धि हासिल भइसकेका कारण सरकारको ध्यान अब आर्थिक समृद्धितर्फ केन्द्रित रहेको र समृद्धिका लागि विदेशी लगानी पनि आवश्यक रहेकाले लगानी भित्र्याउन आफ्ना सबै संयन्त्र प्रयोग गर्ने जवाफ दिनुभएको थियो। लगातार दुई दिन ओह्रालो लागेको नेप्से परिसूचक मंगलबार बढेको छ। आइतबार 0.19 र सोमबार 6.48 अङ्कले ओह्रालो लागेको परिसूचक मंगलबार 7.11 अङ्कले बढेर 1636.19 अङ्कमा पुगेको हो। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 157.32, जलविद्युत समूहको परिसूचक 18.03, उत्पादनमूलक समूहको परिसूचक 79.85 अङ्कले बढेको छ। विकास बैंक, होटल, वित्त र व्यापार समूहको परिसूचक पनि बढेको दिन वाणिज्य बैंक समूहको परिसूचक 0.4 तथा अन्य समूहको परिसूचक 3.18 अङ्कले घटेको छ। सेयर बजारमा मंगलबार 94 करोड 85 लाख 65 हजार रुपैयाँको कारोबार भएको छ। त्यसमध्ये 38 करोड 95 लाख रुपैयाँ बिमा कम्पनीको सेयर किनबेचमा कारोबार भएको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पहिलो चौमासिकमा काम सुरु नगर्ने ठेकेदारको ठेक्का रद्द हुने, सम्भाव्यता अध्ययन र निर्माण मोडालिटी बिना बहुवर्षीय आयोजनामा बजेट नदिन अर्थ समितिको निर्देशन। कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक, 12,000 पास हुँदा 56,000 फेल।
र एफएनसीसीआईको टोलीद्वारा परराष्ट्र मन्त्री महरासँग भेटवार्ता, आर्थिक कूटनीतिलाई प्राथमिकता दिन सरकारको ध्यानाकर्षण। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।